सरकार परिवर्तन, केही क्षेत्रमा उपचुनाव, स्थानीय र संघीय सरकार बीच टकराव, केही राजनैतिक नियुक्तिहरू, जनताको घर दैलोमा दलहरू पुग्ने होड र मिसन 84 को रट्टान सहित वर्ष 2081 विदा हुँदैछ। यो वर्ष नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सरकार ढालेर मुलुकका दुई प्रमुख राजनैतिक दल नेकपा एमाले र नेपाली कांग्रेस मिलेर सरकार गठन गरे। यस्तै यो वर्षभरि रासोपा सभापति रवि लामिछाने सहित जोडिएको सहकारी प्रकरणले नेपाली राजनीतिमा विशेष स्थान पायो। महिनौसम्मको तनाव सहित नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङको बर्खास्तीले सरकार आलोचित बन्यो। यसबीच ठूलो जनधनको क्षति सहितको प्राकृतिक प्रकोप र दुर्घटना तथा अध्यादेशहरूमा सरकार आलोचनाले घेरियो। वर्षको अन्त्यतिर पूर्व राजाको समर्थनमा भएको प्रदर्शनले नयाँ नेपाली राजनीतिमा नयाँ तरंग सहित एक खालको उथल पुथल हुने स्थिति नै सृजना गरेको छ। वर्ष 2081 मा भएका विभिन्न प्रमुख राजनीतिक घटनालाई टाइमलाइनमा राखेर हेर्दा वैशाख 11 गते कतारका अमीर शेख तमीम बिन हमाद अल थानीबाट नेपालको राजकीय भ्रमण। वैशाख 13 गते रौतहट जिल्ला अदालतद्वारा पूर्व मन्त्री अफ्ताब आलम सहित 4 जनालाई जन्मकैद। वैशाख 17 गते बझाङ जिल्लाको प्रदेशसभा 1 मा भएको उपनिर्वाचनमा नेकपा एमालेका दमन बहादुर भण्डारी विजयी। वैशाख 18 गते इलाम निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा नेकपा एमालेका सुहाङ नेमुवाङ विजयी। वैशाख 27 गते नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की तेस्रो पटक कोशी प्रदेशको मुख्यमन्त्री नियुक्त। वैशाख 27 मा नै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीद्वारा काठमाडौँको नक्साल स्थित नेपाल बाल संगठन बाल मन्दिरको जग्गा दुरुपयोग गरी अनियमितता गरेको आरोपमा 20 जना विरुद्ध पक्राउ पुर्जी जारी। जेठ 4 गते सत्ता साझेदार 3 दल र प्रमुख प्रतिपक्षी दलबीच सहकारीमा भएको आर्थिक अपचलनका सन्दर्भमा संसदीय छानबिन समिति गठन गर्ने सहमति। जेठ 7 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिनिधि सभाबाट चौथो पटक विश्वासको मत। जेठ 14 गते गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीको विश्वासको मत असंवैधानिक गर्दै नेपाली कांग्रेसका सुरेन्द्र राज पाण्डेलाई मुख्यमन्त्री नियुक्त गर्न सर्वोच्च अदालतको परमादेश। जेठ 23 गते मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादव विश्वासको मत पाउन असफल। जेठ 25 गते मध्य प्रदेशका मुख्यमन्त्रीमा सतीश कुमार सिंह नियुक्त। जेठ 27 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण कार्यक्रममा सहभागी। जेठ 29 गते राष्ट्रपति रामचन्द्र पौडेल औपचारिक विदेश भ्रमणका क्रममा जेनेवा प्रस्थान। असार 19 गते सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेकपा एमालेद्वारा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता। असार 20 गते नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अध्यक्षमा माधव कुमार नेपाल पुनः सर्वसम्मत चयन। असार 22 गते मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई विश्वासको मत प्राप्त। असार 28 गते विश्वासको मत नपाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदमुक्त। असार 30 गते नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त। साउन 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त। साउन 8 गते बागमती प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेसका बहादुर सिंह लामा तामाङ नियुक्त। साउन 20 गते नेपाली कांग्रेसका कमल बहादुर शाह दोस्रो पटक सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नियुक्त। भदौ 10 गते ओमानका विदेश मन्त्री सैयद बद्रबिन हमाद बिन हमूद अबु शैदी नेपाल भ्रमणमा। भदौ 31 गते संसदीय छानबिन विशेष समितिद्वारा गोर्खा मिडियाका सञ्चालकलाई कारवाही गर्न सिफारिस। असोज 4 गते प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसंघको 79औं महासभामा सहभागी हुन न्युयोर्क प्रस्थान। कार्तिक 2 गते पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ। कार्तिक 20 गते गण्डकी प्रदेश सभाका सदस्य दीपक मनाङे भनिने राजीव गुरुङलाई ज्यान मार्ने उद्योग मुद्दामा सर्वोच्च अदालतबाट 5 वर्ष कैद सजाय। कार्तिक 25 गते राष्ट्रपति रामचन्द्र पौडेल जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघ सम्मेलन कोप 29 मा नेपालको प्रतिनिधित्व गर्दै अजरबैजान प्रस्थान। मंसिर 16 गते प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणका लागि प्रस्थान। पुस 8 गते प्रतिनिधि सभा सदस्य रवि लामिछानेको संसद पद निलम्बन। चैत्र 5 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन। चैत्र 15 गते पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा काठमाडौँको तीनकुनेमा भएको प्रदर्शनमा पत्रकार सुरेश रजक सहित 2 जनाको मृत्यु, दर्जनौं घाइते, सार्वजनिक तथा निजी सम्पत्तिमाथि आगजनी र तोडफोड। जिल्ला प्रशासन कार्यालय काठमाडौँद्वारा कर्फ्यू आदेश। चैत्र 19 गते प्रधानमन्त्री केपी शर्मा ओली थाइल्याण्डको औपचारिक भ्रमण र बिमस्टेकको छैठौं शिखर सम्मेलनमा सहभागी हुन थाइल्याण्ड प्रस्थान। भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ता। चैत्र 20 गते नेपाल शिक्षक महासंघको आह्वानमा शिक्षकहरूको काठमाडौँ केन्द्रित आन्दोलन सुरु। चैत्र 29 गते काठमाडौँको तीनकुनेमा हिंसात्मक प्रदर्शन लगतै फरार भएका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ। यी बाहेक विभिन्न महिनाहरूमा नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, रासोपा सहितका दलहरूले जनताको घर दैलो तथा कार्यकर्ता भेटघाट लगायतका कार्यक्रम गर्दै मिसन 84 चलाएका छन्।